सम्पूर्णलाई नमस्कार। र आज म सुकना हस्पिटलमा छु। यहाँ आज एउटा दुखद घटना घटेको छ। एउटा हाम्रो शिवनगर साईनगरको बासिन्दा हाम्रो गाउँको दाजु यहाँनिर बित्नु भएको थियो। तर कारण किन बित्नुभयो भन्दाखेरि एम्बुलेन्सले गर्दाखेरि, एम्बुलेन्स नभएको खण्डले गर्दा सुकना हस्पिटलमा एकजनाले जान गुमाउनु परेको छ। आज हजुरहरूको समक्ष म के राख्न चाहन्छु भने यो हस्पिटल भनेको डिजिएस टाइमदेखिको हस्पिटल भएको हो। पङ्खाबारीदेखिको लिएर पानीघट्टादेखि लिएर तमाम पेसेन्टहरू यहाँनिर सुकना हस्पिटलमा आउँछ हैन। तर आज यहाँनिर एम्बुलेन्स छैन। एम्बुलेन्स नभएको खण्डले गर्दा सुकना हस्पिटलको यस्तो लापरवाही भएको छ। एउटा रेबिसको इन्जेक्सन पनि सुकना हस्पिटलमा छैन। एक्सरे मेसिन राम्रो छैन, इसिजी मेसिन राम्रो छैन। यो जिटिए अन्डर भएको हस्पिटल हो। जिटिए अन्डरमा भएको हस्पिटलमा यस्तो खालके लापरवाही छ। आज म प्रश्न सोध्छु श्रीमान अनित थापा दाजुलाई, तपाईँको हेरदेखमा, तपाईँको अन्डरमा चल्दै गरेको हस्पिटल आज यो अवस्था किन छ? लाजमर्दो कुरा चाहिँ के हो भन्दाखेरि एम्बुलेन्सले गर्दा मान्छे मर्नु भनेको कुरा चाहिँ शरमको कुरा हो। शरम लाग्नुपर्ने तपाईँहरूलाई यो कुरामा लाज हुनुपर्ने। बन्द गरिदिनुहोस् यो हस्पिटल यस्तो पाराले हो भने। यस्तो हस्पिटलमा लापरवाही भएको एकदमै घिनलाग्दो कुरा हो। आज एउटा व्यक्तिले ज्यान गुमाउनु पर्यो एम्बुलेन्सले गर्दाखेरि, शरम लाग्दैन यस्तो चिजहरू? यत्रो बजेटहरू कहाँ गएको छ? सुकना हस्पिटलको बजेटहरू आएको बजेटहरू कहाँ गयो? त्यो बजेटहरूमा यहाँ आज मेसिन राम्रो छैन, डक्टर राम्रो छैन, पेसेन्टहरूलाई लापरवाही तरिकाले बस्नु परेको छ, सिट राम्रो छैन, वेटिङ रुम राम्रो छैन। किन? मेरो प्रश्न छ, किन भोलि हामीले यहाँनिर भोलि हामी स्ट्राइक गर्नेछौँ। यहाँनिर भोलि हामी लगभग 12-1 बजीको भित्रमा यहाँनिर हामी सबै सम्पूर्ण सुकनावासी यहाँनिर भोलि हामी यहाँनिर विरोध र्याली गर्नेछौँ र यसको उत्तर चाहिँ हजुरले दिनुपर्ने भएको छ। यहाँ सुकना हस्पिटलमा लापरवाही भएको कारणले गर्दा आज एउटा व्यक्ति हाम्रो गाउँको दाजु बित्नु भएको छ। यसमा म जिटिएलाई, सम्पूर्ण जिटिएको हेरदेखलाई म खण्डन विरोध गर्न चाहन्छु यो दुःख लाग्दो कुरामा।